यो दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा सिर्जनाका सुसेलीमा छौँ। आज मसँग हुनुहुन्छ सिम्रन क्षेत्री, उहाँसँग कुराकानी गरिराखेको छु। विशेष गरी उहाँको उपन्यास झुमरमाथि चर्चा भयो र त्यस्तै उहाँको लेखनसँग सम्बन्धित विषयवस्तुमाथि चर्चा भयो। यतिखेर फेरि पनि तपाईँसँग कुराकानी गर्न चाहेँ होइन, तपाईँको एउटा गजल सुनौँ।
हजुर, धन्यवाद। म गजलतिरै लाग्छु।
हस्, हुन्छ।
मन छेद विच्छेद हुँदा सान्त्वना अनि घर चाहिएको हो। मन छेद विच्छेद हुँदा सान्त्वना अनि घर चाहिएको हो। आखिर मानिसलाई नै आफ्ना अनि भर चाहिएको हो। मन छेद विच्छेद हुँदा सान्त्वना अनि घर चाहिएको हो। आखिर मानिसलाई नै आफ्ना अनि घर अनि भर चाहिएको हो। कठै कठै गरिब भएर जन्मनु पनि एउटा अभिशापै हो। कठै गरिब भएर जन्मनु पनि त एउटा अभिशापै हो। ओत लाग्नकै लागि पनि मामुली खर चाहिएको हो। मन छेद विच्छेद हुँदा सान्त्वना अनि घर चाहिएको हो। आखिर मानिसलाई नै आफन्त अनि भर चाहिएको हो। देश बनाउलान् कि भनी कुर्सीसम्म पुर्याएका थियौँ। देश बनाउलान् कि भनी कुर्सीसम्म पुर्याएका थियौँ। अरे तिनकै घर बनाउन कर चाहिएको हो। तिनकै घर बनाउन कर चाहिएको हो। कहिल्यै निको नहुने घाउली रोइरहेकी छिन् मेरी आमा। कहिल्यै निको नहुने घाउली रोइरहेकी छिन् मेरी आमा। थोरै मात्रै माया हौसला अनि जिउने रहर चाहिएको हो। मन छेद विच्छेद हुँदा सान्त्वना अनि घर चाहिएको हो। आखिर मानिसलाई नै आफन्त अनि भर चाहिएको हो। म अन्तिम शेरमा छु।
हजुर।
महाशय महाशय भाँडो भर्नलाई त पहिले भाँडो रित्तिनुपर्छ। महाशय भाँडो भर्नलाई त पहिले भाँडो रित्तिनुपर्छ। अनुदानकै लागि भनी सानातिना सहर चाहिएको हो। मन छेद विच्छेद हुँदा सान्त्वना अनि घर चाहिएको हो। आखिर मानिसलाई नै आफन्त अनि भर चाहिएको हो।
आखिर मान्छेलाई नै आफन्त अनि भर चाहिएको होइन।
भर चाहिएको हो। हजुर
जस्तो अहिले पछिल्लो समय यसो हेर्दै गर्दाखेरि नयाँ पुस्ताहरू होइन त्यति धेरै सिर्जना क्षेत्रमा संलग्न देखिँदैनन्, अथवा भनौँ न लेखे पनि अलिकति सामान्य कुराहरू लेख्ने अथवा सामान्य प्रतिक्रियाहरू फेसबुक सोसल सञ्जाल कुराहरू यिनीहरूले चाहिँ बढी व्यस्त बनाइराखेको देखिन्छ होइन, लेखनमा कम प्रविष्ट भइरहेको पाइन्छ।
हजुर हजुर।
कि अब यो युवा पुस्तालाई चाहिँ साहित्यतर्फ एट्र्याक्सन गर्नलाई, आकर्षण गर्नलाई के गर्न सकिन्छ जस्तो लाग्छ?
यो चाहिँ मलाई फेरि के लाग्छ भने हामी स्कुल पढ्दा यो साहित्यिक माहौल हाम्रो स्कुलहरूमा थिएन होइन। तर अहिले चाहिँ मलाई के लाग्छ, मैले देखेको अहिले चाहिँ मैले धेरै नै पाएँ जस्तो लाग्छ। अहिले चाहिँ स्कुलहरूमा प्रोग्रामहरू हुन्छ अनि हप्तामा 15 दिनमा यस्तो लेखकहरू नै बोलाएर यस्तो साहित्यिक प्रोग्रामहरू पनि गरेको मैले देखेको छु। पहिलाको तुलनामा त अलिकति बढेको छ, तर अहिलेको पुस्ता भनेको खालि होइन नेटमा के भन्छ यो फेसबुकमा, नेटमा, युट्युबमा यस्तो कुराहरूमा चाहिँ बढी झुलिराखेका छन्। तर त्यहाँबाट हटाउनको लागि चाहिँ उनीहरूलाई अलिकति सिर्जनात्मक कुराहरूमा बढी फोकस गर्न सकिन्छ र धेरै कुराहरू भन्नाले विद्यालयहरूमा यस्तै साहित्यिक प्रोग्रामहरू पनि राख्न सकिन्छ।
हजुर।
अनि त्यसपछि अभिभावकहरूले पनि साहित्यिक किताबहरू, पुस्तकहरू हजुर हजुर किनेर हजुर एउटा सानो अब पुस्तकालय पनि घरमा राख्न सकिन्छ होइन।
पुस्तकहरू किनेर होइन विद्यार्थीहरूलाई प्रमोसन गर्न सक्छन् आफ्नो घर परिवारमा।
त्यस्तै गरी अब अहिलेको पुस्ता भनेको धेरै घरमा भन्दा बाहिर धेरै रमाउने हुन्छ होइन। त्यो हुँदा चाहिँ बाहिर पनि पुस्तकालयको व्यवस्थाहरू बढी भयो भने अथवा खाने होटल रेस्टुरेन्टहरूमा पनि बढी नै हुन्छन् नि त अहिलेको पुस्ताहरू। उनीहरू त्यहाँ जाँदाखेरि यसो पुस्तकालयको व्यवस्था भयो भने निकालेर पढ्ने त्यो वातावरण हामीले बनाइदिन सक्यौँ भने चाहिँ अलिकति समेट्न सक्छौँ।
सहिलो हुन्छ। विशेष गरी नयाँ पुस्तालाई कसरी अट्र्याक्सन गर्न सकिन्छ भन्ने कुरा तपाईँले राख्नुभयो होइन।
हजुर हजुर
पछिल्लो समय चाहिँ अलिकति नयाँ पुस्ताको टेक्नोलोजीसँगको जुन भनौँ न रिलेसन चाहिँ बढिरहेको छ, तर सृजनात्मक हुने कुरा चाहिँ कम भइरहेको छ। बच्चाहरू एकदमै बढी टेक्नोलोजीमा होइन अल्झिराख्ने, अलिक फेरि कमेन्ट्सहरूको कुराहरू गर्दाखेरि पनि अलिक सर्ट खालका कुराहरूमा, टेम्पोररी अलि अस्थिर खालको कुराहरूमा चाहिँ बच्चाहरूको ध्यान गइराखेको देखिन्छ, नयाँ न्यू जेनेरेसनहरूको ध्यान पुगिरहेको देखिन्छ, तर सृजनात्मक क्षेत्रमा कम देखिन्छ।
हजुर यो हजुर।
यो कुरामा अलिकति कुरा गरेँ। तपाईँको एउटा फेरि गजल सुनौँ।
मेरो गजल यसरी सुरु हुन्छ। तिमी र म बिचको हिसाब बाँकी छ। तिमी र म बिचको हिसाब बाँकी छ। प्रेममा घाटा नाफाको किताब बाँकी छ। राजधानी त झलमल्ल छ। राजधानी त झलमल्ल छ, नेताज्यू भनिरहनुहुन्छ।
राजधानी त झलमल्ल छ, नेताज्यू भनिरहनुहुन्छ, तर दुर्गम ग्रामीणमा अभाव बाँकी छ। तिमी र म बीचको हिसाब बाँकी छ, प्रेममा घाटा नाफाको किताब बाँकी छ। हटिसके छुवाछुत सभामा बोलेर कहाँ हुन्छ, हटिसके छुवाछुत सभामा बोलेर कहाँ हुन्छ, मन्दिरभित्र अझै नि भेदभाव बाँकी छ। तिमी र म बीचको हिसाब बाँकी छ, प्रेममा घाटा नाफाको किताब बाँकी छ। वाह वाह ठुला भन्नेहरू त महिला मुक्तिको भाषण छाड्छन्, वाह ठुला भन्नेहरू त महिला मुक्तिको भाषण छाड्छन्, महोदय घरभित्र स्वास्नीमाथि दबाब बाँकी छ। तिमी र म बीचको हिसाब बाँकी छ, प्रेममा घाटा नाफाको किताब बाँकी छ। म अन्तिम शेरमा छु। वचनका ती तीरहरू कहिलेसम्म फ्याँकी, वचनका ती तीरहरू कहिलेसम्म फ्याँकिराख्छौ, सिमरन तैँले पाउनुपर्ने निसाब बाँकी छ। तिमी र म बीचको हिसाब बाँकी छ, प्रेममा घाटा नाफाको किताब बाँकी छ।
सिमरन तैँले पाउनुपर्ने निसाब बाँकी छ होइन?
निसाब बाँकी छ। हजुर
हजुर, टिमको यो कार्यक्रममा आइदिनु भयो होइन, आफ्ना विचारहरू राखिदिनु भयो।
हजुर
तपाईँको उपन्यास पनि आउँदैछ, त्यसप्रति पनि हाम्रो शुभकामना छ। आफ्ना विचारहरू राखिदिनु भयो र महत्त्वपूर्ण समय दिनुभयो, विशेष धन्यवाद दिन चाहन्छु।
हजुर हजुर। सिर्जनाका सुसेलीहरू हेरेर बस्नुहुने तमाम महानुभावहरूमा पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरलाई पनि धेरै धेरै धन्यवाद, मेरो आफ्नो कुराहरू राख्न दिनुभयो र आउँदै गरेको झुमरको बारेमा पनि केही बोल्न पाएँ र झुमर नयाँ वर्षको अवसर पारेर चाहिँ आउँदैछ बजारमा र हजुर सम्पूर्णले चाहिँ पढेर प्रतिक्रिया जनाइदिनु होला भन्ने आशमा छु, आशा राखेकी छु। हजुर धन्यवाद।
हस्, धन्यवाद है त। आदरणीय दर्शकवृन्द, आज मसँग रहनुभयो सिम्रन क्षेत्री, उहाँसँग मैले कुराकानी गरेँ। अर्को हप्ता अर्का सर्जकसँग आउनेछु। आज भने मलाई प्रविधिमा सहयोग गर्ने मनिल, त्यस्तै आजका अतिथि सिम्रन क्षेत्री र म नियमित प्रस्तोता सुवास खनाल। सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्कार।